पुरानै केसहरू जो बुढीले हो केस हाल्यो भन्ने चाहिँ पुलिसहरूलाई थाहा नभएर चाहिँ बाहिरको केटी हो कि भनेर चाहिँ त्यसरी मलाई लिएर जानुभएको थियो।
13 वर्षको एउटा बालिकालाई चाहिँ हजुरले अपहरण गरेर होइन दुर्व्यवहार गर्नुभएको भन्ने कुरा सुन्नमा आएको थियो। यो सबै चाहिँ फेक नै हो र?
अब 3-3 वर्ष 4-4 वर्ष काठमाडौँको ठाउँमा लुकाउन सकिन्न, अनि इन्डियादेखि भगाएर फेरि काठमाडौँ लिएर आएछ भनेको छ होइन, त्यतिखेर केस छैन, सबै झुटो आरोप लगाएर अब फसाउन त्यतिखेर। अनि यो काण्ड त्यही हो, तपाईँले जो देखिरहनु भएको छ, यदि साँच्चीकै त्यो काण्ड भयो म आज बाहिर हुन्थेन होला। कोही कसैलाई गल्तीभन्दा ठुलो कसैको केही हुँदैन क्या, जति ठुलो मान्छे भए पनि होइन। बुढीले चाहिँ त्यो केस हाल्नुभएको थियो कि 13 वर्षको अब पहिला चाहिँ बिहे गरेको चाहिँ बुढीसँग होइन, त्यतिखेर बच्चा भयो। म पनि अब अबुझ हुँदाखेरि बच्चाको उयसमा मैले पनि बिहे गरिसकेपछि अब उहाँहरूले त्यही पल्टाएर 13 वर्षको बच्चालाई काठमाडौँमा 2-3 वर्ष राख्यो भन्ने त्यही उहाँहरूले उदाहरण हालेर के के केस हाल्नुभएको थियो। छोरा बोकेर भाइरल भन्दाखेरि मलाई एकदम मन दुख्छ क्या।
लगभग 1000 जनाले त अनफलो गरिसक्नु भएछ, म हरायो भनेर होला भन्दै थियो, कस्तो दुःख लाग्यो होइन।
अर्जुन भन्दा कोही अरू त्यत्तिकै मान्छे हुन्थ्यो भने सायद त्यो माइन्डै हुन्थ्यो होला कि। यो बेलामा सानो भाइ हिजोको दिन एउटा कट्टा बोक्दै कचरा बेच्दै गीत गाउने सपना मात्रै क्या, अहिलेसम्म जलिरहेको बत्ती छ होइन, उसको कसम खाएर भन्छु क्या, कुनै ठुलो पहाड तोडौँला ठुलो उ गरौँला भनेर एउटा सपना थियो। कतैलाई त यसरी बोलाउनु भयो कि अर्जुनजी यता आउनुहोस्, एउटा भिडियो खेल्नुपर्नेछ, त्यही भएर बोलाउनु भएको, तिनकुनेमा भिडियो खेल्नुपर्नेछ भनेर त्यसरी बोलाउनु भयो। अब मेरो चाहिँ लाटो सोचले चाहिँ म फोनकै द्वारामा गएको थिएँ, मैले सबै अब आफू जस्तै होला मनहरू होइन, ठिक छ नि त भनेर म त्यसरी जाँदा अब पुलिसहरू रहेछन् त्यहाँ 3-4 जना हुँदाखेरि झ्यापझुप समाएर मलाई लिनुभयो। के हो भन्ने कुराहरू उनीहरूलाई नि थाहा छैन अरे क्या, उताबाट चाहिँ आएको केस हो, यो चाहिँ हामीले यहाँ केही भन्न सक्दैनौँ भन्नुभयो।
ओ जिन्दगीभर त तपाईँलाई बलात्कारीको ट्यागै लाग्ने भयो नि त यो कुराले त।
नै मलाई अब बलात्कारी थियो भन्नाले अब बुढीलाई बलात्कारी केसमा बलात्कारी भनिन्छन् भने सबै हामी बुढाहरू बलात्कारी नै भन्नुपर्छ क्या साँच्चीकै भनौँ भने। अब म अनामनगरमा तपाईँको यहाँदेखि काम सिलिन्डरको बाटला राखेर पशुपतिसम्म जान्थेँ कि बाटला सिद्धिएपछि ग्यासको खाना बनाउँदाखेरि। ती दुःखहरू कसैलाई मनमा भएन। एउटा 2 केजीको बच्चा बोकेर काम गऱ्यो भन्दा मलाई पनि त्यो अलग फिल आउँछ क्या। अब तपाईँहरूले नै अब नराम्रो काम नराम्रो उल्टा काम गरेर चाहिँ आज सबै मिडिया दाईहरूले म एकदम नमनदेखि हृदयदेखि नै उहाँहरूलाई हृदयदेखि नै माया गर्न चाहन्छु सबैलाई मिडियालाई, किनकि दाईहरूले धेरै मलाई सपोर्ट दिनुभयो, साथ दिनुभयो, यहाँसम्म पुर्याइदिनु भयो। फेरि आज यहाँसम्म पुर्याएर तपाईँहरूले नै त्यस्तो नराम्रो काम गरिदिँदा मेरो पनि अब दाईहरूलाई भगवान् मानेर आज भगवान् नै यो भयो भन्नाउनु चाहिँ नहोस्, मेरो मनलाई पनि खिल्न नबनाउनुहोस्, त्यसरी चाहिँ नगरिदिनु होला। कसैको बेस्ती भन्नाले एउटा मलाई मेरो नाम साँच्चीकै नराम्रै गरेर तपाईँको एउटा पेट भरिन्छ भने म त्यसमा कसैलाई केही भन्दैन।
यो भाग्यमा लायो हजुरमा कुराले जालो, यो भाग्यमा लायो हजुरमा कुराले जालो, सधैँ यस्तै हुने हो कि आउने होला पालो।
नमस्कार दर्शकबिन, स्वागत छ इन्टर नेपालमा। इन्टर नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु। दर्शकबिन, आज मेरो साथमा हुनुहुन्छ निकै नै लामो समय पछाडि चाहिँ म उहाँहरूलाई चाहिँ यस इन्टरभ्यूमा चाहिँ देखाउन खोजिरहेको छु, प्रस्तुत गर्न खोजिरहेको छु। पक्कै पनि तपाईँहरूको मनमा पनि धेरै कुरा आइरहेको होला र मेरो मनमा पनि धेरै कुराहरू आएको छ। यो कुराको बारेमा चाहिँ हामी आज छलफल गर्नेछौँ। कस्तो हुँदैछ दिनचर्याहरू, पक्कै पनि यस कुरामा नि हामी छलफल गर्नेछौँ। आज मेरो साथमा हुनुहुन्छ गायक एचबिएस दुर्गा बिरही, त्यस्तै गरी हामीले सबैले रुचाउनु भएको हामी सबैको प्यारो अर्जुन बिकजी। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
नमस्कार। इन्ट्रो मिडियाको यो मार्फत यति बेला हामीलाई देश तथा विदेशबाट हेरिरहनुहुने तमाम दर्शक श्रोता सबैमा एकदमै साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु।
ओके, अब अर्जुनजीलाई पनि हामीले धेरै लामो समय पछाडि भेटेका छौँ होइन।
हस्,
अब तपाईँ त प्रायः जस्तो हामीले मिडियामा देख्न पाइराख्ने मानिस होइन, गीत सङ्गीतहरू आइराख्ने, यत्रो समय चाहिँ कहाँ हराउनु भएको थियो?
सबैभन्दा पहिला सम्पूर्ण जति पनि हेरिरहनु भएको छ हाम्रो के छ इन्टर नेपाल चाइनाबाट हेरिरहनु सम्पूर्णलाई हृदयदेखि नै नमन गर्न चाहन्छु।
इन्ट्रो नेपाल।
देश विदेश जहाँ पनि बस्नुभएको छ सबैलाई उ छ कहाँ गयो के भयो भन्ने सबैलाई पनि एकदम मनमा खुल्दुली भएको छ होइन। आज तपाईँहरूको सामु आएको छु म फेरि धेरै दिनपछि, आज 2 महिना भइसक्यो होला म नदेखिएको, 2 महिनापछि आज आउँदैछु भनौँ। कामहरूले तपाईँहरूलाई सबै थाहा छ, काम यताउति मेरो पुरानो कुराहरूले पनि सबै थाहा छ, मैले केही भन्नै पर्दैन होइन त्यो कुरामा के हो। अनि त्यही हो, घरतिरको कामले यतातिरको कामले चाहिँ म अहिले एकदमै फोकस मिडियातिर कतै पनि थिएन, आफ्नै कामहरूमा बिजी थिएँ जस 1-2 महिनातिर।
1-2 महिना।
हजुर।
अहिले फेरि ब्याक टु वर्क भइसक्नु भएको छ कि छैन?
म फेरि पर्सि नै अब यसको 2-3 दिनपछि मेरो गीत नै आफ्नै आउँदैछ होइन, मेरै च्यानलबाट आउँदैछ। कामहरू त हामीले यही गर्छु भनेर आएको यो ठाउँमा, अरू त हामीलाई त्यस्तो फोकस पनि छैन, यति यसैमा ध्यान छ भनौँ।
ओके, अब दुर्गा सरलाई पनि मैले सोध्न चाहेँ, सधैँ अर्जुनजीलाई चाहिँ साथ सपोर्ट गरिरहनु भएको छ, हजुरको प्रायः जसो भिडियोमा हामीले देख्न पाइरहेको हुन्छ अर्जुनजीलाई चाहिँ होइन। अर्जुनजीको भनौँ न नेचर कस्तो लाग्छ तपाईँलाई, कस्तो हुनुहुन्छ अर्जुनजी?
अब नेचरकै कुरा गर्दाखेरि त के छ भने हामी धेरै नजिकबाट काम गरे पनि त्यसरी सँगै एउटा रात बिताएर बस्ने काम पनि गरिएको छैन। जहाँसम्म एउटा चाहिँ उसको मेहनत पहिल्यैदेखिको मेहनत देख्दाखेरि एउटा मेहनती व्यक्ति हो र अब एउटा मेहनत गर्ने एउटा चाहिँ भनौँ न अलि तल्लो लेभलको मान्छेले आफूलाई चाहिँ केही अगाडि बढाउँछु भन्ने एउटा चाहिँ आश साहस गर्ने मान्छे, मलाई लाग्छ जो कोही पनि एउटा सकारात्मक ढङ्गले चाहिँ एउटा सङ्घर्ष गरिन्छ। किनकि त्यो जुन सफलताको लागि चाहिँ आफू त्यहाँ पुग्नको लागि हामी त्योभन्दा अलि नकारात्मक तरिकाले राम्रो गर्दा गर्दै त सम्भव हुँदैन भने नराम्रो बाटो लागेर त पक्कै पनि सम्भव हुँदैन। त्यो कारणले पनि सायद आजसम्म, किनकि उहाँ अर्जुनलाई चाहिँ अब पछिल्लो समयमा केही एक वर्ष अगाडिबाट अर्जुनलाई चिने पनि धेरै दर्शकहरूले, मैले चाहिँ उसलाई लगभग लगभग गीत सङ्गीतमा लागेको सुरुवातदेखि नै चिन्छु। भाइले हिजो हामीसँग सुटिङ गरिरहँदाखेरि एकदमै मलाई दाई भन्ने, नजिकबाट माया गर्ने र मैले पनि भाइलाई चाहिँ अहिले पछिल्लो समयमा त धेरै गर्छु, हिजो ठिकै गर्थेँ, किनकि अब हामी चाहिँ एउटा कामको सम्बन्धले पनि भेट भयो जस्तो लाग्थ्यो हिजो। जस्तो मैले सुटिङहरू गरिरहँदा भाइले चाहिँ पछाडिबाट खाना खुवाएर, अनि मैले आफै थाल माझ्न खोजिरहँदा नि मेरो दाइ तपाईँलाई म माझेर दिइहाल्छु नि भनेर उसले हातबाट खोसेर लिएर गएर पनि त्यो प्लेट साफ गरेर मलाई खाना दिन्थ्यो के। अनि भाइले माया गरेको देख्दाखेरि ओहो साँच्चीकै यो भाइले मलाई किन यति धेरै माया गर्छ होला जस्तो लाग्थ्यो। एउटा सपना रहेछ उसमा, सायद उसले अपेक्षा गर्थ्यो होला कि दाजुहरूबाट चाहिँ अलि धेरै माया प्रेम पाउन पाए मलाई पनि दाजुहरूको सपोर्ट मिल्थ्यो होला सायद, मलाई लाग्छ के। अनि पछाडि भाइको यस्तो लक्ष्य होला, यस्तो सोच होला भन्ने पनि मलाई थाहा थिएन, फेरि धेरै कुराकानी पनि हुन्थेन। यदि पछाडि थोरै चाहिँ एक दिनको अलिक बढी माया मलाई के पनि छ भने हामी विक्रम चौहान सरकोमा चाहिँ एडिटिङ गर्न जाने, अब वहीँ काम गर्ने भाइ पनि उतै बसिराख्ने र त्यहाँ त्यो दिन म घर आउन भ्याइनँ। पातीले बारेको घर एकदम राम्रो गीतको चाहिँ जुन गीतले मलाई एउटा सिनेरी माथि चढाएको पनि हो, त्यो गीतको भिडियो एडिटिङ भइरहँदा त्यो दिन म उहीँ बस्ने भयो, राति 3 बज्यो। अब 3 बजेसम्म चाहिँ अब आउन सम्भव पनि भएन। तर अरू सबैले चाहिँ खानाहरू पनि खाए, उसले चाहिँ नखाएर बसेर चाहिँ, किन भन्दा उसको लागि चाहिँ अब 4-5 वटा रोटी चाहिँ इनफ होइन अब एकजनाको लागि। अनि फेरि सुटिङमा गएर आएपछि खाना पनि खाएको हुन्छ, अब बेलुका त धेरै सुत्ने बेलामा उतिखेरै त्यो 2-3 बजे खाना खाएपछि धेरै खानेकुरा पनि भएन। तर त्यो दिन मलाई चाहिँ उसले दुईवटा रोटी मलाई दिएर दुईवटा रोटी आफूले खाएर अनि बल्ल ऊ चाहिँ सुतेको हो कि, म चाहिँ काम गरेर सुतेँ। त्यो कारण त्यसपछि पनि मलाई छुट्टै माया, म त ओहो भाइले यस्तोसम्म गर्यो भन्थेँ होइन। अनि उसले धेरै कुराहरू गर्न पनि खोजिरहेको थियो, तर हामी काममै भएको कारणले गर्दा मैले त्यति धेरै ध्यान दिन पाइनँ। पछाडि आएर भाइ यसरी हिट भइसकेपछि उसले गाएका गीतहरू अनि उसले गरेका कामहरू देख्दा भाइसँग यस्तो क्षमता रहेछ, मलाई हिजो उसले कहिले पनि भन्न पनि भनेन होइन त, अथवा भन्ने समय पनि मिलेन होला, तर मैले पनि त्यस्तो छ होला जस्तो पनि लागेन। ओ my God भनेर चाहिँ म अलिकति दुखित पनि भएको थिएँ। भाइले केही अपेक्षा गरेको थियो होला, भन्न पाएन होला, भन्न खोज्थ्यो होला, कतै मैले कुनै दिन नसुनेर पो हिँडेँ कि मैले त्यो खालको दिन कतै यस्तो गरेँ कि भनेर सोच्न त्यहाँ पुगेँ कि म अलि आफैमा दुखित भएँ। अनि पछाडि आएर जस अझै पछाडि पछाडि भाइको एक्स्ट्रा चाहिँ जुन अझै उसँगका अभिनय क्षमताहरू मैले देखिरहेको छु, प्रस्तुत गर्न अलिक पाइरहेको छैन। मैले अलि अगाडि चाहिँ गर्छु भनेर लागेको थिएँ, पछिल्लो समयमा म पनि अलिकति बिमारी हरेक कुराले अलिक ब्याक जस्तो भइरहेको आफूलाई महसुस गरेको छु होइन। फेरि पनि त्यो समय छ र गर्दै जानेछौँ, अब जोडी नै छौँ। अहिले फेरि भाइको पनि ठ्याक्क आफ्नै भाइ अब अलिकति त्यस्तो तलमाथि भइदिएपछि भाइ पनि 2 महिना ब्याक भइसकेको छ। अब दर्शक श्रोताले अघि मात्रै मलाई आएर पनि भनिरहेको थियो, मलाई लगभग 1000 जनाले त अनफलो गरिसक्नु भएछ, म हरायो भनेर होला भन्दै थियो, कस्तो दुःख लाग्यो होइन। एकातिर अब भाइको एउटा पीडा छ, मलाई पनि छ, किनकि स्वयं हो भाइले चाहिँ अब जस्तो आज जस्तो त्यस्तो भयो होइन, मैले पनि देखेँ, भोलिपल्ट भाइले भन्छ होला जस्तो पनि लागिरहेको थियो, अनि मैले भन्न पर्ला पनि भनिरहेको थिएँ। अनि भाइले भोलिपल्ट ठ्याक्कै भन्यो, दाइ यस्तो भयो, मलाई घर जानुपर्ने भयो भन्यो। भाइ म आऊ, म बेडमै छु भनेको थिएँ। म अलिअलि त्यतिखेर नि बिरामी बिरामी जस्तो थिएँ। अनि म बस्ने ठाउँमै आएर भाइले चाहिँ जे होस् बाटा खर्ची लिएर पनि गयो होइन। आज तर लामो समयपछि आयो, मैले सोचेको थिएँ छिट्टै आउँछ होला, अरू गीतहरूमा पनि छिट्टै गर्छौँ होला भनेको थिएँ। म बिरामी भएँ, बिरामी भएपछि म पनि अहिले ब्याकमै छु, भाइ पनि त्यस्तै अवस्था, अलिक गाह्रो भइरहेछ यति बेला।
हजुर, त्यही त अब हाम्रो अर्जुनजी त सबैको प्यारो पात्र हुनुहुन्छ होइन, अब सबैले रुचाउनु भएको, सबैले एकदम खोजीनीति गरिरहनुहुन्छ क्या, कहाँ हराउनु भयो, के गर्दै हुनुहुन्छ होइन, उहाँको विषयमा के हुँदैछ भनेर। र रिसेन्टली अब अडियन्सको क्वेसन म सोध्न चाहन्छु होइन, अब हामीले न्युज हेरे अनुसार त अब हजुर जेलमा हुनुहुन्थ्यो होइन, कसरी चाहिँ अहिले यहाँ बाहिर निस्किन पाउनुभयो त?
म जेलमा सबैले सुनिदिनु पनि भएको थियो हिजोको दिन। त्यो अब लेखाइबाट उहाँको गलत हो कि होइन, यदि साँच्चीकै नराम्रै लेखेर केही अब तपाईँहरूले भने नि त केही म सबै सम्पूर्ण उहाँलाई म कसैलाई पनि दोष दिन चाहन्न। ममा एक दिन आज नसिकेको काम भएपछि मै पनि भत्किन्छु भन्ने ऊ छैन होइन। हिजोको दिन म पनि काम सिक्दै आएको थिएँ। काम सिक्दा सिक्दै मैले सायद भनेन होला कसैलाई म यो गर्छु भनेर, तर म सिक्दा सिक्दै गर्दा राम्रो होला कि भनेर चाहिँ म अहिलेसम्म पनि सिकिरहेको छु। त्यही भएर नसिकेको होला या कसैले होला, उहाँ मान्छेले चाहिँ त्यो के के काण्ड हालिदिनु भएको थियो बाहिर चाहिँ, अब त्यसरी हाल्नु भएको थियो। जेलमा पनि 6 दिन हप्तासम्म बसियो होइन। अब पुरानै केसहरू जो बुढीले हो केस हाल्यो भन्ने चाहिँ पुलिसहरूलाई थाहा नभएर चाहिँ बाहिरको केटी हो कि भनेर चाहिँ त्यसरी मलाई लिएर जानुभएको थियो। पछि कुरा सबै मिलिसकेपछि अर्जुन चाहिँ अब 3-3 वर्ष 4-4 वर्ष काठमाडौँको ठाउँमा लुकाउन सकिन्न, अनि इन्डियादेखि भगाएर फेरि काठमाडौँ लिएर आएछ भनेको छ होइन। त्यतिखेर केस छैन, सबै झुटो आरोप लगाएर अब फसाउन त्यतिखेर, अनि त्यो तनाव पनि भयो। अनि घरमा त्यसरी 15 दिन त्यहीँ मेरो घ्याप भयो। अनि 15 दिनपछि अनि फेरि भाइ पनि बित्नुभयो, जो सबैको एकदम माया गरिदिनु भएको भाइ, जो कि मसँग अहिले 20-25वटा गीतभन्दा धेरैमा उसले आवाज पनि दिएको छ, आफ्नै आवाज दिएको छ। अब यत्रो सङ्घर्ष गरेर एउटा भाइ र म सँगसँगै काम गर्छु भनेर आएको होइन, बिचमा अब तनाव के के कारणले अब तनाव यताउति भएर पनि म योतिर अझ हल्का कम भयो जस्तो सबैलाई महसुस पनि भयो, कता हरायो भन्ने पनि भयो। यो काण्ड त्यही हो, तपाईँले जो देखिरहनु भएको छ, यदि साँच्चीकै त्यो काण्ड भयो म आज बाहिर हुन्थेन होला। कोही कसैलाई गल्तीभन्दा ठुलो कसैको केही हुँदैन क्या, जति ठुलो मान्छे भए पनि होइन, त्यसको एउटा गल्तीभन्दा ठुलो केही पनि हुँदैन जस्तो लाग्छ। हजुर,
हजुर, अब काण्डभन्दा नि बेसी चाहिँ यसलाई आरोप भन्नु पर्ला होइन।
आरो हजुर
अब तपाईँलाई अब 13 वर्षको एउटा बालिकालाई चाहिँ हजुरले अपहरण गरेर होइन दुर्व्यवहार गर्नुभएको भन्ने कुरा सुन्नमा आएको थियो, यो सबै चाहिँ फेक नै हो र?
हजुर हजुर, यो सबै फेक नै हो। अब फ्यामिलीलाई नै अब एउटा मैले ल्याइसकेँ 13 वर्षमा म पनि सायद बच्चै थिएँ होला, ऊ पनि एउटा दुइटैको हाम्रो नलेज होइन। म पनि त्यतिखेर कति वर्ष
ए ओके, तपाईँको श्रीमतीलाई चाहिँ हजुरले ल्याएर त्यसो गरेको भन्ने कुरालाई चाहिँ अर्कै न्युज हो यो।
हजुर हजुर, ओ अर्को हजुर हजुर, बुढीलाई चाहिँ
ए हजुर, खोलेर बोलिदिनुहोस् न त्यसो भए, हामीले पनि अर्कै बुझेको थियौँ अहिलेसम्म।
नै बुढीले चाहिँ त्यो केस हाल्नुभएको थियो कि 13 वर्षको अब पहिला चाहिँ बिहे गरेको चाहिँ बुढीसँग होइन, त्यतिखेर बच्चा भयो। म पनि अब अबुझ हुँदाखेरि बच्चाको उसमा मैले पनि बिहे गरिसकेपछि अब उहाँहरूले त्यही पल्टाएर 13 वर्षको बच्चालाई काठमाडौँमा 2-3 वर्ष राख्यो भन्ने त्यही उहाँहरूले उदाहरण हालेर के के केस हाल्नुभएको थियो। अनि त्यसको लागि अब कति उहाँहरूले अब के गर्नुभयो, के कसरी सोच्नु भएको छ। हिजोको दिन साँच्चीकै भन्दाखेरि वास्तवमा म त भन्छु, अझै पनि भन्छु, मलाई अर्जुन बिक अझै पनि यो मलाई भाइरल भएर छोरा बोकेर भाइरल भन्दाखेरि मलाई एकदम मन दुख्छ क्या। मन कसरी दुख्छ भनेपछि म एउटा साँच्चीकै भन्दाखेरि घरमा एउटा फ्यामिलीले हेरिदिएन भने म उसलाई घुलेर काम गर्न सक्दैन क्या। अब खाना खानै पर्छ, उसले छोडेर जाँदा पनि मैले चाहिँ एक दिन दुई दिन मान्छे त्यो हुन्छ नि, मैले मेहनत जो सङ्घर्ष हो आज होइन, आजभन्दा 5 वर्ष पुरानो म सुटिङ लाइनमा कति काम गरेँ, यता 50वटा होटलमा काम गरिसकेँ मैले, एउटा गीत गाउन पाउँछु कि भनेर मैले त्यत्रो सङ्घर्ष गरेर आज सानो एउटा लेभल पाउँदा पनि मान्छेहरूलाई भन्छन् नि त हिजोको कहाँ भाइरल मान्छे, म त एउटा त्यही हो कि मेरो लक्षण नै त यो, मलाई अरू केही पनि ऊ छैन होइन। त्यसैमा एउटा गीत लाइनमै हो। अब अरूले जे सुकै सोचे पनि ऊ पुरानै केस हो, त्यो केसको अब मलाई त ऊ पनि एउटा सुन्नै पनि गिल्टी फिल हुन्छ कि अब बुढीको केसलाई चाहिँ के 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 भनेर हालिदिनु भएको छ। त्यसको लागि
जुनै मिडियाले उचाले तपाईँलाई त्यही मिडियाले पछारे पनि भन्न मिल्छ यो कुरालाई।
अब मैले के भन्छु भनेपछि अब नजानेर त्यसरी साँच्चीकै अर्जुन विकमाथि बाहिर यति राम्रो मैले बोलेकै छैन इन्टरभ्यूमा क्या, अर्जुन विकलाई यसो गर्यो भन्नुभएको छ, त्यसरी चाहिँ नगरिदिनु होला। कसैको बेस्ती भन्नाले एउटा मलाई मेरो नाम साँच्चीकै नराम्रै गरेर तपाईँको एउटा पेट भरिन्छ भने म त्यसमा कसैलाई केही भन्दैन, किनकि म आफ्नो मेहनत मेरो सङ्घर्ष म कहिल्यै हराउने छैन। मलाई थाहा छ म कसरी काठमाडौँमा बाँचिरहेको छु, कसरी मेहनत गरिरहेको छु, अनि कसरी चाहिँ घरतिरको कामहरू गरिरहेको छु। घरको अब सिङ्गल छोरा नि म यो भनौँ, घरको एउटा सबै हेर्नु मैले नै पर्छ होइन, कसरी उ गरिरहेको छु। अब बाहिरबाट भनिदिन्छन् जे पाए त्यही हुन त त्यही हो, सबैले जति पनि अब नराम्रो भन्नेले नराम्रो थिङ लिनेले पहिला नबुझेर चाहिँ त्यसरी नहालिदिनु भन्न चाहन्छु म सबैलाई। अब
ओके, अब हाम्रो पछिल्लो भेटमा चाहिँ तपाईँले भन्नुभएको थियो एउटा म फिल्म बनाउँदैछु मेरै स्टोरीमा लिएर होइन। अहिले आएर तपाईँलाई हेर्दाखेरि चाहिँ तपाईँलाई एकदम ठुलो वज्रपात नै परेको रहेछ।
हजुर
पहिला श्रीमतीसँग वियोग भयो, छुटिसक्नु भएको छ, त्यसपछि अब भाइसँगको वियोग भयो, त्यसपछि जेल पनि छिर्नु भयो तपाईँ।
हजुर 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 हजुर
अब यो सबैलाई चाहिँ अब यतिखेर अब सम्झिँदा त बेस नै हुन्छ होइन, खेरै हो यो भनेको चाहिँ होइन, कसरी लिनुभएको छ सबैलाई चाहिँ?
हजुर एकदम एकदम। मैले एकदम यो बेला अब साँच्चीकै भन्दाखेरि अब अर्जुनभन्दा कोही अरू त्यत्तिकै मान्छे हुन्थ्यो भने सायद त्यो माइन्डै हुन्थ्यो होला कि। यो बेलामा सानो भाइ हिजोको दिन एउटा कट्टा बोक्दै कचरा बेच्दै गीत गाउने सपना मात्रै कि अहिलेसम्म जलिरहेको बत्ती छ होइन, उसको कसम खाएर भन्छु क्या, कुनै ठुलो पहाड तोडौँला ठुलो उ गरौँला भनेर एउटा सपना थियो। कतै हाम्रो मान्छे अहिलेसम्म कलाकारमा देखिन्छन्, सबै छन्, हामी नेपाली त हो होइन, एउटा नेपालमा केही हामी सक्छौँ, मान्छेले सिकेपछि किन नहोला भनेर एउटा सानो भाइलाई मैले काठमाडौँ लिएर आएको थिएँ। अब त्यो भाइलाई सँगै सिकाउँदा काम सिकाउँदा आज 22 वर्षमा भनौँ न त एउटा निरन्त हुन होइन, मर्दाखेरि त मेरो त अब होसै नै उठ्थ्यो होला क्या। अब त्यो बेलामा भाइ त्यस्तो घरमा अब बुढीले पनि एउटा आज बुढी भन्न उसलाई पनि होइन मलाई अर्कै गिल्टी फिल लाग्छ, तर पनि उसैले छोडेर जाने, फेरि मलाई उसैले नि केस हालेर आज कति यो दुःख बिचमा फेरि पनि मैले त्यो दुःखलाई सबैलाई अझ चेपेर यहाँसम्म आएँ होइन। अब फिल्मको त एकदमै भने नि त राम्रै बन्छ र त्यसको स्टोरी कहानीहरू पनि हुँदैछ, हुँदै भन्दा पनि अब मलाई त अस्ति नै दाइले 3-4 चोटि बोलाइसक्नुभयो सुशान्त खरेल दाइले, भाइ जतिखेर हुन्छ प्लिज आउनु पऱ्यो, यसको हामीले काम चाहिँ गरिसक्यौँ भनेर पनि मलाई धेरैचोटि सम्झाउनु भएको छ दाइले। अब उहाँले मेरो टाइम चाहिँ आज चाहिँ भेट्छु दाइ भनेको मैले 5 मिनटमा फेरि मैले अन्त जानुपर्ने यस्तो टाइम पनि भयो कहिले। उहाँले भाइ ल आफ्नो काम सक्नु होला, बिचमा यस्तो भयो अब के गर्ने भनेर आज भोलिसम्म हामीले त्यो कामलाई अझै सुरुवात गर्नेछौँ। त्यो हजुर
हजुर, ओके, फिल्मको काम पनि चाँडै नै हुनेछ।
हजुर हजुर एकदम।
ओके, दुर्गाजीलाई सोध्न चाहेँ मैले होइन, यति नजिकबाट चिन्नु भएको छ हाम्रो अर्जुनजीलाई चाहिँ होइन, जब उहाँलाई चाहिँ होइन अब केस लाएर जेलमा जानुभयो तपाईँ पनि छक्क पर्नुभयो भने कस्तो फिल भएको थियो टाइममा चाहिँ?
एकदमै यसमा चाहिँ बुझ्नकै लागि अनि के कस्तो अवस्था छ भनेर पहिला मैले कल पनि गरेँ। अनि कल गरेपछि मोबाइल स्विच अफ भन्यो। त्यसको 2-3 दिनपछि एकजना हामी सँगै भोकै छौँ कि भन्ने गीत भिडियोमा चाहिँ उहाँ अर्जुन भाइलाई र मेनुकाजीलाई खेलाएको थिएँ। अनि मेनुकाजी पनि एउटा न्युज लाइनको, अनि त्यसपछि उहाँले चाहिँ उहाँको बारेमा के रहेछ विषय सबैले हालेका छन्, अब त्यो हामीले चाहिँ त्यसलाई त्यही तरिकाले हाल्नुपर्ने हो कि अथवा त्यसको प्रतिकार गरेर हाल्नुपर्ने हो कि यथार्थ के हो त्यो नबुझेर नहालौँ भनेर उहाँलाई फोन हानेको, फोन लाग्यो तर फोन रिसिभ भएन भन्नुभयो। अनि मैले त फोन हानेको हानेकै छु 2-3 दिनबाट, तर फोन लागेको थिएन भनेको थिएँ मैले, फेरि त्यही दिन हानेको थिएन, त्यस्तै 12-1 बजीतिर। अनि त्यसपछि उहाँले त्यति भनेपछि ल त्यसो भने फोन काट्नु, म उसलाई फोन गर्छु भनेको। अनि त्यसपछि ठ्याक्कै मैले फोन गरेको, भाइले चाहिँ रिसिभ गरिहाल्यो, एकदम खुसी लाग्यो। अनि भाइ कहाँ छौ, के छौ, कस्तो छ अवस्था, के हो भनेको, दाइ म एकदम ठिक छु, म अब ठिक छु, म 1-2 दिनमा आइहाल्छु भन्यो उसले। एकदम खुसी पनि लाग्यो। अब मैले फेरि 1-2 दिनमा आइहाल्छु भनिसकेपछि किन सबै कुरा डिटेल खोल्नु होइन। अब के हुन्छ भने अलि हामी नजिकको नाताले नि, नजिकको सम्झिएको कारणले गर्दा नि बसेर दुःख सुख गरौँला, के हो कस्तो हो एकदम डिटेलली जाउँला भन्ने हुन्छ क्या, हामीलाई चाहिँ हतार हुँदैन, बरु के भयो भन्ने कुरामा चाहिँ बढी हतार हुन्छ होइन। अब म ठिक छु भनिसकेपछि ऊ ठिक रहेछ, सेफ रहेछ होइन, एकदम आनन्द। त्यसपछि त्यस्तो टेन्सन भएन। पछाडि काठमाडौँ आइयो, अब सबै कुराकानी नि गरियो, फेरि लगातार 2-3वटा गीत पनि आउट गरिसकियो होइन। र मेन दुःखको कुरा हामीलाई यति बेला के हो भने एकदम त्यो अब एउटा चाहिँ ल मेरो त एउटा चाहिँ फ्यामिली अथवा मेरो अलि उपल्लो लेभलकोदेखि दर्शक शुभचिन्तक सबै हुनुहुन्छ होइन, तर जहाँसम्म लाग्छ भाइको पनि हुनुहुन्छ होला, उसको कामलाई रेस्पेक्ट गरेर ऊ चलेको मान्छे अझै एउटा ऊ फिल्मकै कुरा आइसक्यो, फिल्म लेभलका सरहरू पनि उसलाई चाहिँ सपोर्ट गर्ने हुनुहुन्छ होला। तर अलिकति मलाई त अब जस्तो सुकै अब समस्याहरू परिरहँदा पनि भोलि बिहान आर्थिक नैतिक हरेक तरिकाले चाहिँ हेर्ने, अब देश विदेशबाटै त्यस्ता खालका मेरा चाहिँ एउटा भनौँ न अग्रजहरू पनि छन्, शुभचिन्तकहरू पनि छन्, तर भाइका चाहिँ कतिपय गीतहरूमै चाहिँ मस्त गर्ने खालका चाहिँ होलान् जस्तो लाग्छ आजसम्म धेरै होइन। त्यो कारणले गर्दा पनि यस्तो अवस्थामा एउटा चाहिँ ब्याकग्राउन्ड घरबाट चाहिँ सपोर्ट गर्ने एउटा चाहिँ अब आफ्नै चाहिँ एउटा भाइ भनेको चाहिँ पक्कै पनि हरेक व्यक्तिले कुरा काटिरहँदा भोलि बिहान पछाडिबाट चाहिँ अगाडिबाट वाह वाह भनेर पछाडिबाट चाहिँ तपाईँको चाहिँ भनौँ न खसाल्न खोज्नेहरूको अगाडि पनि एउटा सपोर्ट गर्ने भाइ भनेको छुट्टै हुन्छ। जस्तो आज मैले भाइले जतिसुकै सपोर्ट गर्छु भनेर एउटा चाहिँ मैले आश्वासन देखाउँ कि, तर उसको भाइले जति चाहिँ मैले गर्न सक्दिनँ, त्यो घरभित्रको एउटा कुरा त्यो फरक हुन्छ कि, मलाई त्यस्तो लाग्छ होइन। त्यही भएर त्यस्तो व्यक्ति त्यस्तो भइदिँदा म पनि एकदमै स्तब्ध भएँ।
अब त्यो
अब जुन न्युजहरू उहाँको विषयमा आयो होइन, हामी पनि एकदम छक्क पऱ्यौँ, किनकि उहाँ जति सोझो हुनुहुन्छ होइन, त्यो अनुसारले त्यो हामीले लेभल सोच्नै सक्दैनौँ। तपाईँले कस्तो सोच्नुभएको त्यो टाइममा चाहिँ, जब उहाँले चाहिँ अब 13 वर्षको बालिकालाई यस्तो गर्यो भन्ने न्युज आएको थियो नि?
होइन, मैले पनि अब त्यति बेला अब एउटा दिमाग हो होइन, कतै कतै एउटा भाग्यले पनि त्यो त समयमा पुर्याउन सक्छ क्या मान्छेलाई। त्यस्तो खालको परिस्थितिमा कतै पुऱ्यायो र त्यसैले चाहिँ नराम्रो गरिदियो कि होइन, अब अथवा त्यो त्यस्तो खालको मान्छे त हुँदै होइन, पक्कै पनि त्यस्तो हुन सक्दैन। अथवा मलाई एउटा कुरा यो पनि लागेको थियो कि कसैले ब्ल्याकमेल, अब एउटा चाहिँ अलिकति अगाडि आउन खोजेको मान्छेलाई ब्ल्याकमेल गर्ने र फेरि आफू पनि चर्चित हुने त्यस्तो खालको वातावरणहरू नि सिर्जना गरिरहेको हुन् कि यी कुराहरूले चाहिँ असर उसलाई पर्यो, नराम्रो पर्यो नि त सबले। मलाई नै कतिजनाले अब मेसेन्जरमा फोनमा होइन, ओहो अर्जुन बिक त तपाईँसँगै हिँड्छ त 24 घन्टा, ऊ त यस्तो गर्यो त भन्दाखेरि कतै कतै आफूलाई पनि त अलिकति नराम्रो खालको छाप पर्ने एउटा हुन्छ नि त। अनि अब त्यो खालको महसुस भयो। फेरि पनि मैले अहिले पनि उसलाई सँगै लिएर हिँडिरहेको छु नि त, फेरि मलाई पनि त बुझ्नुहुन्छ धेरैजनाले पक्कै पनि उसलाई अब छोटो समयमा नबुझे पनि म त लामै समयदेखि मलाई जहाँसम्म लाग्छ जता पनि हिँडिरहँदा अब त्यो त मलाई फुर्काउन भन्नुभएको या के भन्नुभएको I don't know होइन। फेरि पनि मैले बिलिभ के गर्छु भने जसले जे भने पनि गर्छु, म पनि एउटा सकारात्मक सोचेर हिँड्ने व्यक्तिले मैले जसले जे भने पनि साँच्चीकै होला भन्छु र मलाई कहिले पनि त्यस्तो अलिकति धेरै दायाँ बायाँ त्यस्तो गर्न चाहिँ आउँदैन। म यतिसम्म कि जोकिङ, नराम्रो खालको जोकिङ पनि गर्दिनँ साथीभाइमा पनि, नजिकको मान्छे जस्तो भाइ र म यति क्लोज छौँ होइन, उसँग नराम्रो वर्डिङ, नराम्रो शब्द कहिल्यै एउटा केटीको नराम्रो बारे शब्द पनि हाम्रो प्रयोग हुँदैन कि उसले त दाइ भनेर एकदम रेस्पेक्टै गर्छ, त्यो कारणले पनि नहुने भयो। र मैले भाइलाई चाहिँ भन्न सक्थेँ नि, कहिले त्यस्तो हुँदैन कि हामीबाट, त्यस्तो हामी चाहिँ कामलाई र मेन आफूलाई फोर्स गर्छौँ। र त्यो पिरियडमा कसैले चाहिँ ब्ल्याकमेल गरेर अथवा भाइलाई चाहिँ जोडेर आफू चाहिँ हिट हुनको लागि यो काम गरिरहेछ कि त्यो गर्दा पनि उसलाई नराम्रो असर त परिसक्यो, एकदम तनाव भइरहेको थियो।
पक्कै नै आरोप लागेको भनेर हजुरले स्पष्ट रूपमा बुझ्नुभयो त्यो टाइममा चाहिँ। ओके, अब उहाँकै कुरा मैले जोड्न चाहेँ होइन, जुन बेलामा हजुर हिट हुनुभयो त्यही टाइममा यो न्युज आयो, यसले चाहिँ तपाईँको अलिकति भनौँ न इमेजलाई चाहिँ कस्तो प्रभाव पारेको छ भनौँ न? अहिले त मान्छेले हेर्दाखेरि बाटोमा हिँड्दाखेरि पनि अब कतिपय त नराम्रो पनि भन्छ नि, त्यस्तो केही भेट्नु भएको छ?
मैले अहिलेसम्म त्यस्तो त कसैले पनि नराम्रो भन्नुभएको छैन। म गाउँदेखि पनि अहिले यहाँसम्म आइसकेँ, कसैको तँ भनेर पनि मलाई डर लाग्छ भने नि त म त्यति देख्नमा चाहिँ किकहरू छन्, फाइटहरू छन्, म चाहिँ एउटा यो भनौँ नि त हाम्रो उसले हामीले पनि गर्न सक्ने रहेछौँ भनेर सिकेको, कसैलाई उ गर्न के गर्न होइन। मलाई के हो भने चाहिँ कसैले नराम्रो बाटोमा मलाई अहिले पनि प्रोग्राममा जाँदा पनि तपाईँको फोटो खिच्दा अब त्यो देखेर त अझै पनि म भने नि त अब कतिपय ठाउँमा यति सानो समयमा अर्जुन बिक साँच्चीकै त्यस्तो बलात्कारी भए, प्रोग्राममा त्यत्रो जनता, हजारौँ जनता आउनुभएको थियो, प्रोग्राममा पनि एक दुईवटा अहिले प्रोग्राममा पनि काम गरियो होइन। मलाई त अहिलेसम्म अर्जुन बिक यस्तो भनेर चाहिँ अब धेरैले सोच्नै भएको छ त, त्यो क्वेसन त गरेन अर्जुनजी के साँच्चीकै हो र भनेर मलाई धेरैले अब त्यसरी भन्नुभएको छैन। यस्तो हो कि नै भनेर त उहाँहरूले जो चिन्दैन मलाई टाढाबाट मलाई दर्शकले चिनिरहनु भएको छ, यति दिन कहाँ जानुभयो साँच्चीकै हो कि भनेर। जे होस् मलाई बाहिरबाट पनि धेरै सपोर्ट गर्नुभयो, अर्जुन बिक त्यस्तो मान्छे होइन भनेर कतिपय धेरैले पनि सपोर्ट गर्नुभयो होइन। त्यसको लागि सबैलाई हृदयदेखि नै नमन गर्न चाहन्छु, किनकि आज एक दिन दुई दिनको लागि मात्रै म होइन, म आजबाट होइन कलाकार बन्ने एउटा सपना आज जे होस् म काठमाडौँमा छिरिसकेँ, अझै म 5 महिना ग्याप हुँदा मलाई त्यस्तो केही छैन। 5 महिना ग्याप भयो भने एउटा राम्रो शिक्षक सिकेर आउँला, नसिकेका कुराहरू धेरै छन्, यो सङ्गीतमा धेरै चिज रहेछ भन्ने अझै थाहा भयो होइन। धेरै मान्छेहरूले अर्जुन बिक ल गर्नुपर्छ भनेर उठाउनु पनि जसरी उठाउनु भएको छ त्यो एकैछिनमा हुँदैन, धेरै टाइम लाग्छ। सिक्दैछु म्युजिक क्लास अझै गर्नु छ, अहिले त भर्खर 24 वर्षको बच्चा नै हो, अहिले त अझै धेरै कामहरू सिक्दैछु भनौँ, म्युजिक सिक्दैछु। यो कसैले पनि हो नि त कसैलाई नराम्रो नेगेटिभ थिङहरू बरु नगरिदिनु होला भन्न चाहन्छु।
ओके, अब अर्जुनजी आफैमा एउटा स्ट्रङ मान्छे हुनुहुन्छ होइन, तपाईँले अब जब मम्मी बुवा हेर्दै हुनुहुन्थ्यो, यता पनि आइसक्नु भएको थियो, काठमाडौँ आउनुभएको थियो, सानो बाबु हेर्दै हुनुहुन्थ्यो, त्यही टाइममा चाहिँ तपाईँ जेलभित्र पर्नुभयो होइन, जेलमा बस्नुपर्ने चाहिँ बाध्यता भयो तपाईँको होइन, त्यो टाइममा त पक्कै पनि मन रोएको थियो होला, अहिले सम्झिँदाखेरि पनि कस्तो हुन्छ?
हजुर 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 एकदम हजुर हजुर। अब मन रुनुभन्दा पनि अब कतिपय सायद त ज्यानै जान्थ्यो होला है। यति समाजले साँच्चीकै राम्रो काम गर्दा गर्दै के हाम्रो उसले नै बिगाडु गर्छ भन्ने एउटा मान्छेहरू कति छन्, हामीहरूलाई चाहिँ खुट्टा तान्ने कति हुन्छन् कति हुन्छ। यो बेला त हामी त कसैको एउटा घर परिवारको आशै छैन कि सम्पूर्ण हामीहरू दर्शकको मात्रै आशले हामीहरू अहिलेसम्म यहाँसम्म पुगेको होइन। घरकोले केही आश देला र अगाडि बढाउला भन्ने हामीसँग केही पनि एउटा नभएर दर्शकहरूले मन पराइदिनु भयो, यो मायाले ल अर्जुनजी गर्नुभयो, गर गर भन्नुभयो। त्यो काम गरेर मात्रै म यहाँसम्म पुगेँ होइन। तर यहाँसम्म पुगेर पनि अब मलाई त्यो जेलभित्र भनौँ नि त, अब आमा बुवा यहाँ छन्, छोरा यहाँ सँगै है। त्यो बेलामा अब साँच्चीकै भन्दाखेरि त अब म जस्तै नै अरू कोही भयो त डिप्रेसन भएर मर्थ्यो होला जस्तो लाग्थ्यो मलाई त। एक त गल्ती बिनाको काम होइन, मैले नगरेको काम, एक्कासी म काममा मलाई त यसरी बोलाउनु भयो कि अर्जुनजी यता आउनुहोस्, एउटा भिडियो खेल्नुपर्नेछ, त्यही भएर बोलाउनु भएको, तिनकुनेमा भिडियो खेल्नुपर्नेछ भनेर त्यसरी बोलाउनु भयो। अब मेरो चाहिँ लाटो सोचले चाहिँ म फोनकै द्वारामा गएको थिएँ। मैले सबै अब आफू जस्तै होला मनहरू होइन, ठिक छ नि त भनेर म त्यसरी जाँदा अब पुलिसहरू रहेछन् त्यहाँ 3-4 जना हुँदाखेरि झ्यापझुप समाएर मलाई लिनुभयो। के हो भन्ने कुराहरू उनीहरूलाई नि थाहा छैन अरे क्या, उताबाट चाहिँ आएको केस हो, यो चाहिँ हामीले यहाँ केही भन्न सक्दैनौँ भन्नुभयो। अनि त्यसपछि अब मैले पनि यता कसैसँग कल गर्न पाएन, मोबाइल स्विच अफ भयो। त्यसपछि अब केही दिनपछि थाहा भयो भनौँ अर्जुन बिक कताको भनेर। त्यसको 5-6 दिनपछि त बाहिरतिर फोकस भइहाल्यो, धेरैले वाच पनि भइहाल्यो भनौँ। उतातिरै इन्टरभ्यूबाट उताकै मान्छेहरूले खै के के अब लेखेर हाल्नु भएको थियो। त्यही अरू अब यी कुरालाई सम्झौँ भने त यी जतिखेर मलाई बिचबिचमा अप्ठ्यारा यी सम्झौँ भने त आज कहाँ हुन्थ्यो होला, कहाँ हुन्थ्यो होला म होइन। तर पनि साँच्चीकै यो यति साथ यत्रो सपोर्ट दिनुभएको छ अर्जुनजी गर्नुपर्छ भनेर, बरु काठमाडौँमा भोक भोकै नाङ्गै बसे पनि म चाहिँ यो उसमा हार खाएर जान सक्दैन, म यो चाहिँ क्षमता राख्छु जुन।
हजुर, त्यो बेलामा चाहिँ होइन मम्मी बुवाले होइन अब छोराको चाहिँ होइन के कस्तो कुराहरू आएको थियो?
हजुर हजुर। एकदम भन नि त, अब आमा बुवा सबै सम्पूर्ण आमै बुवा मात्रै होइन, हाम्रो सबै टिम जति पनि मलाई चिन्नुहुन्थ्यो सबै पीडित भयो त्यतिखेर। अर्जुन बिक साँच्चीकै यस्तो मान्छे हो र के यसले के त्यस्तो हो र भन्ने कुरा पनि विश्वास लाग्यो कि अब यो बेलामा त जहाँ पनि फोटाहरू देख्छन्, जहाँ पनि के के देख्छन्, अब टिकटक बनाउन आउँछु, बहिनीहरू हुन्छन्, दिदीहरू हुन्छन् जति पनि होइन, मान्छेहरूको नजरमा पनि एकै अर्जुन बिक हो कि पनि मान्छेहरूलाई फिल आउँछ नि त यतिखेर। अब जता गयो भने अब त्यो एकदम आमा बुवाहरूले जति पनि अब पीडित छन्, अब पीडित भएर आमा बुवाहरू रोएका छन्, भाइ बहिनी बाबु त्यति वर्षको छोरै होइन घरमा, त्यो बेलामा अब मै कति पीडित छु अब भनेर यो केही कामै छैन क्या। जति पनि सुनिदिनु भएको छ उहाँहरूले हेरिदिनु भएको छ, अर्जुनले यस्तो काम गरेको छैन भनेर चाहिँ तपाईँले मनमा अझै पनि राख्नुहोला यो उब्जा होइन। राम्रो काममा छु म, राम्रो उसमा छु, अझै म 2 महिनै भनौँ त आजबाट सुरुवात अब गीतहरूमा रेगुलर छु म। भर्खरै आज एक दिन दुई दिन पनि काठमाडौँ भएको पुगेको आज एक दिन भयो म होइन, हिजो साँझ साँझ पुगेर पनि आज पहिलो दिनमै मैले एउटा राम्रो कामहरू गीतहरूमा स्टुडियो कता कता पनि दाईहरूले धेरै दिनको कामहरू पनि छ। त्यही भएर अब पुराना दिमागहरूलाई त्यो सम्झेर चाहिँ आफूलाई तल गर्नुभन्दा बरु जे हुन्छ अझ अगाडिका कामहरू गरौँ भनेर म चाहिँ सुरुवातमा छु। त्यस्तो आँटहरू चाहिँ हार्ने अब भनौँ त हारौँला चाहिँ सोचेको छैन। काठमाडौँबाट चाहिँ जे होस् काम चाहिँ मैले राम्रै एउटा भोलिको दिन अर्जुन बिक ए हिजो कलाकार थियो आज चाहिँ भाँडा धुने हो, होटलको काम गर्ने नभनौँ कि एउटा मेहनत हो, जहाँ पनि हामीले बाँचेसम्म यो पेटको लागि जता पनि झुम्टिनै पर्छ। भोलि साँच्चीकै अब सबै कलाकार सबै ऊ त्यस्तै हुने भए त आज देशभरि कलाकार होलान्, ठाउँभरि कलाकार होलान् होइन, तिनीहरू भोलि कहाँ छोड्ने, अर्को पनि पालो आउँथ्यो, अरूले पनि केही सिकन, अरूले पनि केही गरून्। हाम्रो भाग्यमा यति नै हो भनेपछि हामीले केही गर्नु पर्दैन। जे होस् मेहनत आँट चाहिँ हामी चाहिँ हार्ने छैनौँ। त्यो सिकाइमा अहिले कलाकार क्षेत्रमा हिजो गाउँथ्यौँ हल्का फल्का सिकेर के टाइम हुँदैन थियो, काम हुन्थ्यो, आधा काम आधा त्यो सिक्दाखेरि एक घन्टा जाने एक घन्टामा आधा घन्टा मात्रै काम हुन्थ्यो होइन, सिकिन्थ्यो पुरा। आज हल्का सबैले टाइम दिनुभएको छ, त्यो टाइमले हामी छिटै सिकेर बजारमा जे होस् सिकेर काम गर्दा आहा अझै पनि आहा होस् भन्ने सबैलाई त्यसरी काममा ल्याउनेछौँ। हजुर, यही नै भन्न चाहन्छु।
ओके, अब जिन्दगीभर त तपाईँलाई बलात्कारीको ट्यागै लाग्ने भयो नि त यो कुराले त।
नै मलाई अब बलात्कारी त्यो भन्नाले अब बुढीलाई बलात्कारी केसमा बलात्कारी भनिन्छन् भने सबै हामी बुढाहरू बलात्कारी नै भन्नुपर्छ क्या साँच्चीकै भनौँ भने। अब मैले बुढी भन्दा कसैलाई त्यस्तो गराइ पनि छैन अब होइन, त्यो बलात्कारी केस भनेर मान्छे त्यसरी चाहिँ हुँदैन कि। अब एउटा अरूले मुखले भनेको आवाजले सबैले विश्वास मानेर ल बलात्कारी हो भनेर दिमागमा राखिराख्नु हुन्छ भने तपाईँहरूले चाहिँ त्यो मैले केही भन्न सक्दिनँ होइन। जसले ल यो फ्याक हो, अर्जुनलाई फसाउन खोजेको हो भनेर मन हो एउटा मान्छेले होइन, त्यो सोचेर अगाडि हिँड्नुपर्छ। अब बलात्कारी हो त्यो भनेर अनि बुढा हो म त एउटा उसको हिजोको सामिन त 3 वर्षको बच्चै थियो, त्यहाँ बलात्कारी भनेर एउटा हामी सबै बलात्कारी होला, फेरि बुढीलाई त्यस्तो बलात्कारी हालेर उसैले हालेको कसै अरूको केस भयो भन नि त। म आज यहाँ छु, मिडियामा जति पाए पनि बोल्नु भएको छ, मलाई एउटा पनि इन्टरभ्यू छैन, आफ्नै मुखले बोलेर क्या आफ्नै तालमा हाल्नु भएको छ होइन। त्यो चाहिँ त्यस्तो राम्रो काम होइन, अरूको पनि एउटा जिन्दगीको सवाल हो। आज मेरो पनि लाइफ हो नि त, मैले पनि केही गर्छु भनेर सोचेको छु। घर परिवार आफ्नो ठाउँमा यति सङ्घर्ष गरेर यहाँसम्म आएको छु होइन। यही बाटोमा पनि हिँड्न नदिने काम चाहिँ नगराइदिनु होला, किनकि जे छ त्यहीमा बरु तपाईँहरू मिलाएर आफ्नो तरिकाले, किनकि राउने सुन्ने सबै गर्न सक्ने मान्छेलाई भन्नु पर्दैन क्या, यो गर्दा भोलि कति उसलाई अवसर पर्छ, कति नराम्रो पर्छ भनेर एक दिन दुई दिनको लाइफ होइन नि त, भोलि मरिजाउँ भनेर आजै सबै खाने काम होइन होइन। धेरै यसलाई सोचेर उ गरेर काम गर्नुपर्छ।
बुझेर लेख्नुपर्छ होइन।
हजुर एकदम एकदम मिडिया दाईहरूलाई पनि धेरै भने मलाई त यहाँसम्म ल्याउने सम्पूर्ण हुन् भनेर एउटा म कसै भगवान् कसमबाट म यो भन्न चाहन्न कि अरू चाहिँ योबाट ऊबाट मलाई एउटा सानो फोटो क्लिकबाट मलाई सम्पूर्ण आउनुभयो। एउटा फोटोबाट पनि के अर्जुन विकमा के फोटोमा त्यत्रो नै के थियो भन्ने के छ क्या, सबैले त्यो माया गरिदिनु भयो त्यो फोटोमा। मेरो मेहनत पुरानो मेहनत छ त, काम गर्दा गर्दा बन्दैन है, कोरोनामा पनि ल यसको सपनै नै गयो मेरो त, के माथिबाटै हेर्थेँ होला म आकाशमा क्या, यत्रो गर्दा पनि हुँदैन भनेपछि मान्छे अझ पनि लड भन्छन्, हुन्छ हुन्छ भन्छन्, मेरो त हामी त हुँदैन भनेर हार खानु सकेन नि त मैले। ठिक छ, म त्यही दिनमा गएको थिएँ कि छोरालाई पिन्नामा हालेर चाहिँ रेकर्ड गर्नु गएको थिएँ कि एउटा गीतलाई चाहिँ म यसरी गीत चाहिँ रेकर्ड गर्न जान्छु भनेर तल राखेर त्यो बेलामा अब मलाई भनौँ त 81 मान्छे त्यत्रो महिना त्यत्रो सालसम्म अनामनगरमा तपाईँको यहाँदेखि काम सिलिन्डरको बाटला राखेर पशुपतिसम्म जान्थेँ कि बाटला सिद्धिएपछि ग्यासको खाना बनाउँदाखेरि।
ए हजुर।
ती दुःखहरू कसैलाई मनमा भएन। एउटा 2 केजीको बच्चा बोकेर काम गऱ्यो भन्दा मलाई पनि त्यो अलग फिल आउँछ क्या। म एउटा साँच्चीकै म नेपालमा केही बन्छु कि भनेर आएको नेपाली एउटा हामीहरू कहाँ नै जाने एउटा नेपालमा हामीलाई भोलिको दिन गाउँ समाज सबै ठाउँ मिलेर बस्ने हाम्रो बानी त्यही राख्नुपर्छ। कसैसँग नेपालभन्दा हाम्रो कहाँ नै छ र नेपालमा दुश्मनी गर्नु ऊ गर्नु राम्रो पनि होइन, नराम्रो पनि होइन। नेपाली जनताहरूले नि तपाईँहरूले हामीलाई ल फलानु यस्तो यस्तो भनेर भोलि हामीलाई यहाँबाट कहाँ नै निकाल्ने हो र होइन, बरु त्यसमा सम्झाउनु सिकाउनु। त्यही भएर हामी यसै देशमा केही गर्न चाहन्छु, केही अगाडि बढ्न चाहन्छु। अब तपाईँहरूले नै अब नराम्रो काम नराम्रो उल्टा काम गरेर चाहिँ आज सबै मिडिया दाईहरूले म एकदम नमनदेखि हृदयदेखि नै उहाँहरूलाई हृदयदेखि नै माया गर्न चाहन्छु सबैलाई मिडियालाई, किनकि दाईहरूले धेरै मलाई सपोर्ट दिनुभयो, साथ दिनुभयो, यहाँसम्म पुर्याइदिनु भयो। फेरि आज यहाँसम्म पुर्याएर तपाईँहरूले नै त्यस्तो नराम्रो काम गरिदिँदा मेरो पनि अब दाईहरूलाई भगवान् मानेर आज भगवान् नै यो भयो भन्नाउनु चाहिँ नहोस्, मेरो मनलाई पनि खिन्न नबनाउनुहोस्। सबैले बुझेर अहिलेसम्म बुझेर नै चाहिँ हालिदिनु होला होइन, इन्टरभ्यूमा पनि सबै छन् त। हजुर
ओके, अब यो कुरालाई चाहिँ यहीँ थाती राखौँ होइन।
हजुर
अब सबै कुरा चाहिँ हामी बुझ्न खोजिरहेको थियौँ, लामो समयपछिको भेट हो यो होइन।
हजुर
तपाईँको यो जुन चाहिँ कुराकानी भयो होइन, अब हामीले जे सुनेको थियौँ त्यसको स्पष्टीकरण थियो यो, र अहिले सबै सफाइ पाइसक्नुभयो तपाईँले।
हजुर हजुर एकदम समय अहिले अझ फेरि म उसमा जाँदैछु, ताडिममा म जान्छु र 3-4 चोटि लगाइसकेँ। जेलबाट आइसके पनि प्रिय दुर्गा बिराई दाई यहाँनिर हुनुहुन्छ, उहाँ अब उहाँको कुरै के गर्ने, किनकि उहाँहरूले त धेरै कुरा गरिसक्नु भएको छ, हामी कति क्लोज छु भनेर होइन। जेलबाट छुटिसकेपछि पनि दाईले बोलाउन आइसकेपछि म अर्को दिनमा फेरि आएर सुटिङ गऱ्यौँ, दाईसँग एक दुईवटा कामहरू गरिसकेपछि फेरि म गाउँ गएर भाइ गाउँबाट आइसकेको छुटिसकेको आइसकेपछि अनि यता एक दुईवटा दाईसँग काम गरिसकेपछि फेरि भाइको त्यस्तो काम भयो क्या, यहाँ घटना भयो। घटना भइसकेपछि म चाहिँ काठमाडौँमा त्यस्तो अब नहोला, जिन्दगीमा के के हुन्छ होइन, एउटा जुन भगवान्ले उहाँलाई यो धरतीमा जन्माउनु भएको थियो, ल्याइदिनु भएको थियो, उहाँले नै लिएर गए भनौँ। आज मनमा टेन्सन गरेर के गर्ने, जुन दिन भाइको आगोमा शरीर थियो त्यो ए भोलि त हामी पनि आउने रहेछौँ भनेर एउटा त्यो मनलाई चाहिँ शान्त राखेर यहाँसम्म आइयो। त्यसमा ल अब केही हुँदैन, भाइ छैन, कोही छैन, सपोर्ट आउँदैन भनेर चाहिँ म त्यसरी पछाडि हटेको छैन। तपाईँहरूको त्यो साथ सपोर्टले हामी एकदमै खुसी छौँ। अझै पनि दुःख भएर पनि सबैलाई थाहा छ, देश विदेश नेपाल कुनै ठाउँमा पनि हुनुहुन्छ, सबैलाई टेन्सन छ, दुःख छ, एकदमै नराम्रो छ। तर त्यसलाई चाहिँ एकदम एनर्जी लिएर हामी कति छ कति छ मान्छे बाँचेसम्म चाहिँ सबैलाई दुःख छ, एकदम त्यही भन्न चाहन्छु सबैलाई।
पक्कै पनि सत्यताको जित होस् होइन। र दुर्गाजी पनि हुनुहुन्छ हजुर सदैव साथ दिने होइन, र तपाईँहरूको गीत पनि आउँदैछ चाँडै नै।
हजुर हजुर
अब यसैको विषयमा नि अलिकति कुराकानी गरौँ, कस्तो गीत आउँदैछ त?
अब चाहिँ मैले खास अब भाइलाई चाहिँ तुरुन्तै गराउन खोजेको एउटा बिरानो भयो गाउँ भन्ने गीत थियो।
हजुर
त्यो चाहिँ अब हेरौँ कस्तो हुन्छ। र अझ प्लानिङ त अब हाम्रो सधैँभरिलाई नै छ। मेन अझै मैले त्योभन्दा पहिला टार्गेट पनि के गरेको थिएँ भने हामी पोखरा जाने भनेर एक दिन स्टुडियोमै भेटेर सल्लाह पनि गरेका थियौँ।
हजुर
एउटा चाहिँ मायाको अमृत पिउन देऊ भन्ने एउटा गीत छ, अलि लामै समय अगाडि रेकर्ड गरेको पनि हो। गीत अत्यन्तै राम्रो छ। त्यो गीतलाई चाहिँ अलिक उत्कृष्टै भिडियो बनाएर लिएर आउने बजारमा भन्ने हिसाबले पनि निकै लामोसम्म त्यो भिडियो चाहिँ बनाउन सकिएन। यति बेलाको प्रिपेरिङ थियो, त्यो पनि हामी लगभग लगभग उस्तै भएर अब 3-4 महिना बिति पनि सक्यो। फेरि पनि त्यो अब त्यो गीतमै चाहिँ हाम्रो के त्यस्तो रहेछ खै है।
हजुर।
अब अडियोको प्रिपेरिङ गरेको पनि 1-2 वर्ष भइसक्यो। फेरि त्यसलाई चाहिँ कसरी लिन खोजेको थिएँ भने मैले भाइको एउटा एक्स्ट्रा चाहिँ जुन एउटा उसँग भएको क्षमतालाई चाहिँ अलि जस्तो अब उसले त फिल्म खेल्दैछ, अझै खुसी लाग्यो होइन, फिल्मी टाइपले चाहिँ अलिक प्रेजेन्ट गरौँ कि भनेर चाहिँ मैले एउटा चाहिँ त्यस्तो तरिकाले चाहिँ गराउन खोजिरहेको थिएँ। त्यसको लागि चाहिँ लोकेसन पनि हेरिसकेको छु, पोखराको चाहिँ फेवातालको शिरतिर चाहिँ अब त्यहाँ अलिकति त्यो एउटा फाइटिङ गर्ने टाइपको लोकेसन छ, त्यही अनुसारको एउटा माया प्रेममा चाहिँ त्यहाँतिर मजाले सबै ठाउँहरू छ। त्यो कन्सेप्ट मेरो त्यहीँलाई नै छ होइन। त्यो सायद काठमाडौँमा गर्ने भएको भए त्यो भइसकिन्थ्यो, तर पोखरामै गर्ने भन्ने हिसाबले चाहिँ अलि लामै समय राखियो। अब त्यसलाई आँटेर चाहिँ राम्रै गर्ने, राम्रो छ एउटा त्यसको माहौल चाहिँ राम्रो छ, त्यही भएर त्यसलाई नलिहालौँ कि भन्ने हिसाबले पनि मैले चाहिँ लामै समय राखेँ। बरु त्यही गीतलाई चाहिँ यति बेला गुनगुनाउन पनि चाहन्छु एकपटक। लामो समय चाहिँ यो गीत आफैमा सीमित रह्यो। हाम्रो आजको यो इन्टरभ्यूबाट, यो यति बेलाको बसाइबाट केही दर्शकहरूले पक्कै पनि सुन्नुहुनेछ होइन। मायाको अमृत पिउन देऊ, दुखी हुँदा रोए नि, खुसी हुँदा हाँसे नि, तिम्रै काखमा जिउन देऊ।
Okay, thank you so much. पक्कै पनि अब दुवैजनाको प्रोजेक्ट आउँदैछ सँगै नै होइन। अर्जुनजीको चाहिँ एकदम राम्रो बवाल कमब्याक होस् भन्ने चाहिँ हाम्रो चाहना रहेको छ।
सबैले बिहानी हेरिदिनु भएको छ, यति धेरै माया गरिदिनु भएको छ।
हजुर,
यसको टुलाई अझै हामीहरूले अब होइन जति पनि बिहानीलाई साँच्चीकै भन्दाखेरि यो लामो लामो एउटा सर्ट मुभी थियो, त्योभन्दा अझै हामीले राम्रो हजुर कथा थियो होइन।
सङ्घर्ष कथा भनौँ न बेसी
अर्जुन बिक रियलिटी कथा भनेर तपाईँहरूले कतिपय हेर्नु पनि भएको छैन होला। त्यसको टुलाई अझ छिटै लिएर आउनेछु। त्यसको भनौँ नि त अब अर्जुन बाबाले चाहिँ कसरी छोरालाई साथ दिन्छ अनि चाहिँ मलाई सतिएका दुःख पीडा अझै धेरै छन्। हामीले त धेरै एउटा जो प्रिय सुशान्त खरेल दाईलाई पनि हृदयदेखि नै म नमन गर्न चाहन्छु।
यहीँबाट सम्झिन चाहेँ। हजुर।
हस्, यहीँदेखि एकदम सम्झ चाहे उहाँले चाहिँ मलाई एउटा त्यो गीत चाहिँ जसरी पनि हाम्रो गुनगुनाउनु पर्छ भन्नुभएको थियो। त्यो बिहानीको सानो टुक्का म उ गरेर चाहिँ भोलिको बिहानी देख्न पाउँछु पाउँदिन, भोलिको बिहानी देख्न पाउँछु पाउँदिन, सफलता त यस्तै हो लेख्न पाउँछु पाउँदिन, हो मेरो जीवन यस्तै छ, हो मेरो जीवन यस्तै छ, मरुभूमिको प्यास जस्तै छ। यति नै भनौँ, धेरै एकदमै उ भएर मलाई यो सर्दी जुकामले गर्दा आवाज पनि एकदमै आइरहेको छैन। सबैको माया साथ सपोर्टले धेरै गीत पनि हेरिदिनु भएको छ, हाम्रो माया गरिदिनु भएको छ। अहिले सानो समयमा 5-6 लाख 7-8 लाख जे होस् युट्युब च्यानलबाट हेरिदिनु भएको छ, त्यहीमै एकदमै खुसी छ भनौँ।
हजुर, thank you so much है आजको यो बसाइको लागि। Thank you so much दुवैजनाको लागि। अन्त्यमा के भन्न चाहन्छ हाम्रो लभली अडियन्सको लागि?
अब दर्शकहरूको माया धेरै पाइएको थियो, दर्शकहरूले धेरै आशा पनि गर्नुभएको थियो।
हजुर।
साँच्चीकै सङ्घर्ष पनि त्यही हिसाबले गर्दै आइएको थियो। वास्तवमा यहाँहरूले मलाई धेरै देश विदेशबाटै मलाई एकदमै के म यति भाग्यमानी पनि ठान्छु आफूलाई, आर्थिक, नैतिक, भौतिक हरेक तरिकाले एउटा माया सद्भाव हरेक तरिकाले चाहिँ म माथि एउटा चाहिँ प्रदान गरिराख्नु भएको छ। साँच्चीकै यहाँहरूको त्यो माया, त्यो ऋण त कहिल्यै म यो जुनीमा तिरेर सक्दै सक्दिनँ जस्तो लाग्छ। हुनसक्छ उहाँहरूलाई कस्तो लाग्थ्यो होला भने उहाँहरूले सहयोग गरिरहँदा सायद दुर्गा बिरही एउटा त्यो लेभलमा पुगोस्, दुर्गा बिरही जतासुकै होइन चौतर्फी रूपमा वाह वाह भइदियोस्, सायद त्यो भइदिइरहँदा पनि हामीले आज दुर्गा बिरहीलाई त्यहाँ पुऱ्याएका हौँ नि त भन्ने उहाँहरूलाई गर्व लाग्थ्यो होला। त्यति बेला उहाँहरूलाई चाहिँ भनौँ न एउटा खर्च गरेको एउटा चाहिँ भनौँ न धेरै जस्तो त आर्थिक रूपमा पनि सहयोग गर्नुभएको छ मलाई। त्यहाँ उहाँहरूले पनि साँच्चीकै त्यो एउटा सहयोगलाई चाहिँ सायद भुलेर मप्रतिको एउटा चाहिँ माया अझै जागेर सायद अझै थप उहाँहरूले यसलाई कहाँ पुर्याउनुपर्छ हुन्छ नि। एउटा तपाईँको इक्जाम्पल, म त्यस्तो खालको हाइलाइटमा आइदिइहालेँ, उस्तै भएर तपाईँको चाहिँ मलाई त पोर्चुगल, कोरिया, जापान हुँदैबाट पनि मलाई व्यापक सपोर्ट गर्नुहुन्छ, अमेरिकाबाट पनि उहाँहरूले पनि अझै भोलि बिहान चाहिने चाहिँ एउटा चाहिँ खर्च गरेर त्यो ठाउँमा पुर्याएर मेरा प्रस्तुतिहरू सो गर्ने, त्यतिखेर लाग्दाखेरि त्यतिखेर लाग्ने पुरै पैसाहरू उहाँहरूले नै पेमेन्ट गरेर खर्च गरेर पनि मलाई त्यो ठाउँमा पुर्याउनुहुन्थ्यो होला सायद होइन। म त्यहाँसम्म पुग्न सकिरहेको छैन। यति मात्रै हो, अलिकति मेरो जीवनमा धेरै वज्रपातहरू हिजो पनि आइलागे र अझै पनि ती वज्रपातहरू निरन्तर छन्। मैले कसै गरेर पनि धेरै तर्फबाट सामना गर्दाखेरि पनि ती कुराहरूलाई चाहिँ मैले सामना गरे जस्तो भइरहेको छैन, सकिरहेको छैन। पछिल्लो समयमा त अत्याधिक के अझै जस्तो हिजो म भित्रै मेरो पारिवारिकमा मात्रै हुन्थ्यो भने पछिल्लो समयमा आएर मेरै एउटा रगतको चाहिँ अलिकति भनौँ न चेलीबेटीहरूदेखि समेत आएर चाहिँ एकदम विविध कुराहरूले सताइरहेको छ। अब पछिल्लै समयमा भनिरहँदा म मिनिमम 1-1.5 महिना चाहिँ बिरामी भएर बेडमा बसिरहँदा र अर्को कुरा म चाहिँ हस्पिटल एडमिट थिएँ त्यति बेला सेम टाइममा हुन्छ नि एउटा आफ्नो मान्छेहरूको आवाज भइरहन्छ नि। अब मेरै भेनाजु कान्छी दिदीको श्रीमान हुनुहुन्थ्यो मलेसियामा, उहाँ मभन्दा अझै बिहोस अवस्थामा चाहिँ के अरे त्यहाँ हस्पिटलमा जानुभएछ होइन। त्यसपछि म निको भएर जस डिस्चार्ज भएर आफ्नो घरमा आएर त बसिरहेको छु, तर उहाँ निको भएको चाहिँ खबर सुन्न पाइन्छ होला, कतै उहाँ होसमा आएको चाहिँ एउटा त्यो खबर सुन्न पाइन्छ होला भनिरहँदा यति बेला अहिले चाहिँ उहाँको डेथ भएको अवस्थामा हुनुहुन्छ। त्यो कारणले गर्दा पनि म एकदमै दुखित छु होइन। यतातिर चार चारवटा अब छोराछोरीहरू हुनुहुन्छ, आफ्नै दिदी होइन, अब लगभग लगभग दिदी मभन्दा 2 वर्षले मात्रै जेठो छ। अब त्यो एउटा चाहिँ यो उमेर उहाँहरूको एकदमै दुखित अवस्थामा छु यति बेला। अब यो समयमा चाहिँ यसरी नै प्रस्तुत हुन पर्यो। त्यति आजको इन्टरभ्यू यतातिर भाइको दुःख, एकातिर मेरो दुःख होइन, विविध कुराहरूले गर्दा पनि जे होस् त्यस्तो रमाइलो भएन। पक्कै पनि फेरि हामी इन्टरमिडियासँग आफ्ना रमाइला प्रस्तुतिहरूसँग नि आउने छौँ र आफ्ना प्रस्तुतिहरू पनि जसरी हुन्छ आफ्ना दुःख पीडालाई सल्भ गर्दै म्युजिक फिल्डलाई चाहिँ नि अगाडि बढाउँदै आफ्ना कामहरू पनि अगाडि ल्याउनेछौँ। पक्कै पनि माया नमारिदिनु होला, हरायो नभन्नु होला होइन। हामी चाहिँ केही समय यताउता त्यो माकुराको जालमा अल्झिरहेका छौँ। एउटा यति बेलाको त्यही प्रसङ्गलाई लिएर एउटा टुक्का पनि गाउन चाहन्छु। है माया सलल बगने खोला, ओइ माया के छ र दुई दिने यो चोला। है माया सलल बगने खोला, ओइ माया के छ र दुई दिने यो चोला। यो भाग्यमा लायो हजुरमा कुराले जालो, यो भाग्यमा लायो हजुरमा कुराले जालो। सधैँ यस्तै हुने हो कि आउने होला पालो। है माया सलल बगने खोला, ओइ माया के छ र दुई दिने यो चोला। धन्यवाद।
Thank you so much. अर्जुनजी के भन्न चाहनुहुन्छ? धेरै लामो समय पछाडि।
हस्, सम्पूर्णलाई हृदयदेखि नै नमन, तपाईँहरूको साथ सपोर्ट। अर्जुन बिक हरायो भनेर त्यसो नमान्नु होला। घरको टेन्सन, घरको तनावले मान्छे कतै पनि हुन्छ होइन, त्यसको लागि एकदम तपाईँहरूले साथ सपोर्ट दिनुभएको, माया दिनुभएको, केही मान्छेले गुमाउनु भएको छ साँच्चीकै अर्जुन बिक त्यस्तो हो कि भनेर, तर त्यो मायालाई अझै पनि तपाईँहरूले अगाडि बढाउनु होला, जो हौसला दिनुभएको छ। अझै बच्चै छु, म्युजिक सिक्दैछु, अब यसको म्युजिक सिकेरै अझै म आफ्नै च्यानलबाट राम्रो राम्रो गीतहरू तपाईँहरूको माझ ल्याउनेछु भन्ने आशा राखेका छौँ। हृदयदेखि सम्पूर्ण जहाँ जहाँ बस्नु भएको छ उहाँहरूलाई नमनदेखि नै हृदय छ मेरो, यही भन्न चाहन्छु।
Thank you so much.
र हामीलाई यति समय दिएर यति बेलासम्म हाम्रा दुःख सुखका कुराहरू दर्शक सामु प्रत्यक्ष पुर्याइदिनु हुने अनिताजी, त्यसै गरी इन्टरमिडिया यहाँहरू सम्पूर्णलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ।
धन्यवाद।
Okay, धेरै धेरै धन्यवाद हजुरहरू दुईजनालाई।
हस्।